त्यसैले कहिले पनि यस्तो फिल हुन्छ कि लोन्लिनेस धेरै भएको छ या त लोन्लिनेस रिलेटेड प्रब्लमहरू भइरहेको छ भने हेल्प सिक गर्न नडराउने। हाम्रो समाजले के भन्छ, मान्छे हुनुपर्छ बलियो, तर समाजले यो चाहिँ भन्दैन कसरी हुने, के गरेर हुने। त्यसैले समाजभन्दा पहिला आफ्नो ख्याल राख्नु अत्यन्त जरुरी छ। Self care is the best form of love भनिन्छ। आफूलाई माया कसरी गर्ने, right from morning till evening सबै कुरा यसरी व्यवस्थित गर्ने ताकि आफूलाई सबैभन्दा फर्स्ट प्रायोरिटी दिन सकियोस्। फर्स्ट प्रायोरिटी मर्निङमा उठेर फिटनेस, फिटनेसलाई नकराउन सकिन्न गाइस, होइन? Fitness is the best form of exercise, best form of dopamine हजुरले आफूलाई दिन सक्नुहुन्छ। सेकेन्ड थिङ हुन्छ आफ्नो पर्सनल रिलेसनसिपहरू। हामीहरू सामाजिक प्राणी हौँ, हामीलाई मान्छेको वरिपरि बस्नु राम्रो लाग्छ, कुराहरू सेयर गर्न राम्रो लाग्छ, तर धेरैपय मान्छेहरूले यो कुरा गर्न सक्दैनन्। कसैले भन्छ म लास्टै सेन्सिटिभ छु, अनि यी कारणहरूले कहीँ न कहीँ उहाँहरूले कुरा खोलेर गर्नुहुन्न, भित्रैभित्र इमोसनल बर्डन, इमोसनल पेन सहिरहनुको, अनि त्यो सहेर कहाँ जान्छ? मान्छेको मस्तिष्क यति शक्तिशाली हुन्छ, माइन्डले कहीँ न कहीँ त्यो पेनलाई अहिलेको लागि भए पनि रोक्ला, तर लङ टर्ममा त्यसले फिजिकल र मेन्टल इफेक्ट दिने स्वाभाविक छ। त्यसैले आफ्नो सेल्फ लभ, सेल्फ केयर सबैभन्दा जरुरी छ। त्यसैको साथमा एक्लोपनलाई दूर गर्ने धेरै तरिका हुन्छ, तर एक्लोपनमा नकारात्मक र नेगेटिभ हेबिट्समा लाग्नु भनेको कहीँ न कहीँ प्रब्लमेटिक बिहेभियर हो। हाम्रो प्रब्लमको सल्युसन हुन्छ, तर त्यसै गरी लोन्लिनेसको पनि सल्युसन छ। पहिलो कदम हजुरले चाल्नु पर्यो। धन्यवाद।